मलाई मोबाइल किन्नलाई पैसा दिएकोमा धेरै धेरै thank you so much. तर पैसा मेरो पनि हो, तर उसले चाहिँ निकालेर दिव्याङ्ग भएको हो।
बुढीले किनिदिएको यो होइन, मैले किनेको। यो बुढीले किनिदिएको, यो बुढीले किनिदिएको, यो बुढीले किनिदिएको।
यो होइन।
होइन रे अहिले तपाईँलाई।
ए हो क्या?
मैले रबिना र मगर किने होइन, अनि भित्र कट्टुले धरी बुढीले किनिदिएको।
हो
छवटा आइफोन छ, मेरो पनि फुटाल्नु भएको।
भयो, कति धेरै रहेछ।
छवटा आइफोन, एउटा ट्याब्लेट फुटाल्नु भएको। सातवटा, छवटा त आइफोन मात्रै।
हो।
किन मेरो पनि फुटिसक्थ्यो। म त दुईजनाको झगडा पऱ्यो कि पहिला त मोबाइलै समाएर लुकाउन जाने। दुईजनाको झगडा पऱ्यो भने पहिला सुरु फोनै लुकाउने। अझ तेरो पनि यो फुटाल्दा तेरो पनि ले, पहिले त्यो फोन फुटालम ले, तेरो पनि ले। 16 प्रो म्याक्स होला सायद।
ल सरले अनबक्सिङ गर्ने है त मोबाइललाई। यो यहाँ राख्छ।
तर यो कसरी यस्तो भयो भन्नुहुन्छ भने चाहिँ यो हेर्नु, रिस उठ्यो कि साथीहरू, रिस उठ्यो कि भित्तामा हान्ने प्रमाणै दिनुपर्ने त्यस्तो केही छैन। तर म चाहिँ बुढोलाई चाहिँ के भन्छु भने यो आइफोन हो कि
आइफोन हो? कसरी थाहा भयो? खोइ कसरी थाहा भयो आइफोन भनेर? बोल्दा बोल्दै पनि यो मोबाइल फेरि पनि फुट्न सक्छ। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, बिहान बिहान टाउको मात्रै नुहाएँ, जिउ त नुहाउन सकिनँ, एकदम चिसो छ पानी पनि। अनि त्यसपछि आज तयारी दारी काट्नु पनि छ, अलिकति कपाल काट भन्नुहुन्छ, कपाल चाहिँ अहिले नकाट्ने हो। कपाल यति राम्रो कपाल छ, के कपाल काट्ने, हेर्नु न यहाँ सर्लक्क परेको यस्तो राम्रो सिल्की स्ट्रेट कपाल चाहिँ के काट्नु होइन। यसको भन्दा पनि आज चाहिँ घरमा एउटा मेरो लागि चाहिँ नयाँ सदस्य थपिँदैछ। मैले व्यक्तिगत रूपमा मोबाइल नचलाएको चाहिँ मैले लगभग लगभग 3-4 महिना भयो। त्यो मोबाइल मसँग थियो, आइफोन 12 प्रो किनेको थिएँ मैले, व्हाइट कलरको थियो मसँग। अनि उहाँको र मेरो त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ फुटालिदिएको थिएँ।
त्यो हुँदाखेरि चाहिँ
अनि त्यसपछि मैले मोबाइल चलाउँदिनँ
त्यो हुँदाखेरि होइन, हिमेश सर र मेरो भेट भएको 9 वर्ष कम्प्लिट हुन लागिसक्यो, 8-9 वर्ष, 9 वर्ष लाग्यो, 8 वर्ष कम्प्लिट भएर होइन। मैले थाहा पाएको मसँग आएदेखि हिमेश सरले 1 2 3 4 5 छवटा आइफोन छ, मेरो पनि फुटाल्नु भएको।
भयो, कति धेरै रहेछ।
छवटा आइफोन, एउटा ट्याब्लेट फुटाल्नु भएको। सातवटा, छवटा त आइफोन मात्रै।
हो।
किनभने रिसले मान्छेलाई आफै खान्छ क्या।
होइन, मैले भनेको मतलब मैले अरूलाई केही नभने मैले आफ्नो सामान चाहिँ फुटाउने गर्थेँ। अनि त्यसपछि अब मैले चलाउन नै भनेको थिएँ, तर मोबाइल चाहिँ अब फेरि नबोकी पनि नहुने, बोकी पनि नहुने भने जस्तै। अब आज चाहिँ म मोबाइल किन्न जाँदैछु। अनि न्यु रोड जान्छु। कुन मनपर्छ मतलब त्यस्तो 17 प्रो 16 प्रो भनेर त्यस्तो ठुलो किन्नुपर्छ भन्ने त छैन। कुन जुन मनपर्छ एउटा चिज लिएर आउँछु। अनि ल्याइसकेपछि तपाईँलाई देखाउँला कुन लिएर आउँछु, के लिएर आउँछु, के के हेर्छु, कहाँ जान्छु, त्यो पनि तपाईँले हेर्नु होला। अनि यो अब पैसाको लागि चाहिँ फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु मेघा म्यामलाई,
हजुर, मेगा म्यामलाई
अलि अगाडि जानु न म्याम हजुर।
मेघालाई धेरै धेरै धन्यवाद छ होइन। अनि मलाई मोबाइल किन्नलाई पैसा दिएकोमा धेरै धेरै thank you so much. तर पैसा मेरो पनि हो, तर उसले चाहिँ निकालेर दिव्याङ्ग भएको हो। अनि त्यसपछि अनि बाँकी भनेको त्यही हो, अब उसले चलाए पनि मैले चलाए पनि उसको चाहिँ अब 14 प्रो म्याक्स हो, उसको नयाँ किनेको, अहिलेसम्म उसलाई चलिरहेछ।
तपाईँले दाइलाई कालो बनाउनु भयो, उठ्नु न।
जोगाएर राख, तपाईँ जस्तो रिस उठ्यो मेरो पनि फुटिसक्थ्यो। म त दुईजनाको झगडा पऱ्यो कि पहिला त मोबाइलै समाएर लुकाउन जाने पहिला।
ल बाँकी अब हेरौँला, यहाँबाट तयार हुँदैछु।
मेरो पनि फुटिसक्थ्यो, मेरो पहिला फुटे दुईवटा आइफोन।
हेर्नु टक्क मेरो आज आउटफिट।
यस्तोदेखि लिएर टक्कला फर्किनु हजुर।
ए अब म कपाल बाँध्छु।
वा
सुन्नु म भन्छु यहाँ, यो बुढीले किनिदिएको, यो होइन मैले किनेको। यो बुढीले किनिदिएको, यो बुढीले किनिदिएको, यो बुढीले किनिदिएको।
यो होइन।
होइन रे अहिले तपाईँलाई।
ए हो क्या?
मैले रबिना र मगर किने होइन, अनि भित्र कट्टुले धरी बुढीले किनिदिएको।
हो हो
ऊ यो प्यान्ट बाहेक
प्यान्ट त जे होस् दाइले किनेछन् नि, तर दाइले प्यान्ट खतरा सुहाएको छ यसमा दाइ।
हो। खै मेरो ऊ खै रबर खै त। ल 3-4 वर्षमा पाँचौँ आइफोन, तर अब यसको चाहिँ आयु लामो होस् मेरो तर्फबाट यही शुभकामना। 16 मात्रै लगाएँ है, आइफोन 16 मात्रै। अनबक्सिङ हुन बाँकी छ, खोल्न बाँकी छ, सिलै छ, तपाईँले हेर्न सक्नुहुन्छ। फेरि या हिमेश दाइले फेरि या ठगिदिरह भनेर भन्नु होला। मैले चाहिँ ठगेँ होइन, अब मलाई ठगिएको छ भने मलाई थाहा भएन। मैले चाहिँ यो खोल्दैछु अहिले जस्ट।
कमेन्ट आइहाल्छ नि।
अब हेरौँ ल, खोलिदिनु न त।
मैले खोल्दा खोल्दा मोबाइलै नटेक्ने,
यसमा नि अलि त कति भएको थियो, यो भर्खर
अनि पैसा पनि जाने भयो हजुर, एक यता जाने भयो, एक यता जाने भयो, गद्दे गद्दे होइन। अब कति छ अहिले गिनौँला, हेरौँला। पहिला मोबाइल हेरौँ कुन कलर भनेपछि मेरो फेभरेट कलर। पहिलोचोटि मैले मोबाइल चाहिँ आफ्नो कलर अनुसार किनेको छु, किनकि मेरो छोरीको कलर पनि फेभरेट हो नि त, ब्लू भनेर भन्छ। हेरिदिउँ है त। अनि 2 वर्ष वारेन्टी चार्जर मात्र रु 2500मा। आउनुहोस् लैजानुहोस् मसँग।
हजुर।
ओ my God, ल हेर्नुहोस् त, तर लेडिज कलर हो होइन।
है, युनिसेक्स।
ल ठिक छ, ल निकालौँ है, म पनि फसालौँ क्या ट्याक्कै। वाह, नयाँ आइफोन भनेर प्यात्तै। ल ल ल ल, किन देखाउनु, अब घरै गएर छोरीलाई सरप्राइज भन्नुपर्छ। देख्नु पनि नयाँ नै हो, मैले ढाँटे होइन क्या, त्यति मात्रै। फेरि हिमेश दाइले झुट बोल्यो भन्नु होला नि। ल प्याक गरिदिनु त यसलाई सेम।
यो के रे 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54,
हाल्नु पऱ्यो नि।
हो।
मोबाइलमा हेरिरहनु AI intelligence.
Sir
र साथीहरू, हामी चाहिँ उता न्युरोड पुगेर पनि अनि हामी चाहिँ छोरीलाई पनि लिएर हामी कहाँनिर पुगिसक्यौँ भन्दाखेरि हामी नेपालीको सबैको शान त्रिभुवन युनिभर्सिटी अथवा टियु ग्राउन्डको छेउमा पुगिसकेका छौँ। हामी सपिङ सबै गरेर आइयो, भनेको मतलब मोबाइल सोबाइल किनियो, अनि त्यसपछि अब खाजा त छोरीलाई खुवाउन पाइएन छोरी।
हेर न, ओ
एक्सर्साइज गर्न चाहियो।
ल हामी अब उसलाई फेरि एक्सर्साइज चाहिन्छ, ग्राउन्ड देख्ने बित्तिकै हामी चाहिँ यहाँबाट निक्ल्यौँ।
एक्सर्साइज चाहियो अरे, भागौँ यहाँबाट,
बाँकी घरमा गएर देखाउँला मोबाइल कस्तो छ के के छ भन्ने कुरा है त।
यहाँ भागौँ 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 भागौँ।
फेरि घरमा पुग्यो। स्कुलको ब्याग बोक्ने मान्छे बोक्न सक्दैन भने आफ्नो ब्याग पनि बोक्न नसक्ने पनि स्कुल जाँदा रहेछन् है। Let's go. खै त हात समातेर जानुपर्छ, थाहा छैन? हात समातेर
मम्मीलाई नै हाँसमा त।
ल ल अब सबैजना
आउनु सबजना।
ल हिँड, हिँड, छिटो हिँड, थोडा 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 कपडा फोहोर हुन्छ कि त खाना।
कौर कपालै कपाल लाग्यो त्यो माइसाको लुगामा, हेत्तेरी।
हेलो हेलो, यो सानो डाँडा पनि आएछ, म्याराडोना।
कति होला त? 14 प्रो म्याक्स हो, 14 हो। मैले गेस गरेँ। दाइले किन ल्याउनु भयो 14 प्रो म्याक्स? के मिल्दैन त्यो हेरौँ अब खोलेर यसो नजर मारौँ। 16 प्रो म्याक्स होला सायद से, मेरो हिसाब से। वेर खोइ त
ए छोरीले बक्स समातिसक्नुभयो। त्यो हो चार्जर, यो हो मोबाइल।
मलाई देऊ न।
राख न त छ एकैछिन, फेरि यहाँभित्रमा हेरेर जान्छ है।
खोल्न देऊ न त। ए
न न न न नहेर्न भाइ, कोही पनि नहेर प्लिज।
म पनि हेर्छु नि।
के सानो के, प्लिज के सानो के, प्लिज के सानो के, प्लिज के सानो के, प्लिज के सानो के।
ए गोजी हालेर आएर त अघि नै।
को हुन?
ए मैले भएर साँच्चीकै हो, मैले चाहिँ अब यहाँबाट निकालेर भने पनि छोरीले फेरि नयाँ सोच्दैन नि त, त्यो भएर पकेटमा चाहिँ यहाँ राखेँ। अब छोरीलाई अनबक्सिङ गर्न लगाउँछ है त, यहाँनिर बसेर है त। बस ल, छोरीले अनबक्सिङ गर्ने है त मोबाइललाई। यो यहाँ राख्छ, यो समात्छ। 3 2 1, ल खोल यसलाई, बक्स खोल बिस्तारै, यसो गर, ल खोल, तान। के अरे कुन कलर छ अरे? Which colour?
Blue.
You like it? Wow.
यो कुन फोन हो सोध न, which phone?
Which phone के कुन फोन हो यो? हेर त पछाडि कुन फोन हो?
सरी
मेरो
होइन, कुन फोन हो यो?
कुन फोन? फोनको नाम के हो?
यो आइफोन हो कि?
आइफोन हो।
आइफोन हो। कसरी थाहा पायो? खोइ कसरी थाहा पायो आइफोन भनेर?
आइफोन।
कसरी थाहा पाउने छोरी आइफोन भनेर?
अनि आइफोन नै बनाएको नि त।
हो my God. ल त यही नै हो, किनियो ल्याइयो। अब बाँकी भनेको चलाउन बाँकी छ।
यो 16 हो।
अनि कति पर्यो के पर्यो भन्नुहुन्छ भने सबैले आफ्नो तरिकाले आफ्नो ठाउँ अनुसार गएर सोध्नु होला। यो चाहिँ 16 प्रो पनि होइन, 16 प्रो म्याक्स पनि होइन, किनकि कुनै पनि पाउँदैन। 13बाट 13, 14, 15, 16 अनि 17को मात्रै सिरिज पाउने रहेछ, अरूको चाहिँ जस्ट मोबाइल मात्रै पाउने। सो अब यो चाहिँ मैले 16 लिएर आएको छु। यो 16लाई भ्याट स्याट यताउता सब गरेर चार्जर सार्जर मैले 2 वर्षको वारेन्टीको चार्जर 3200 रुपियाँ भनेर भन्नुहुन्थ्यो, तर डिस्काउन्ट गरेर लिएर आएको छु 3200को। तर सम्पूर्ण टोटल गरेर 1 लाख पछाडिको चाहिँ दिन्न, म अगाडिको मात्रै दिन्छु भनेर सट्ट आएको छ। अब बिटो गयो, बिटो सँगसँगै एउटा यो मात्र आयो। अब के छ कस्तो छ यसको पर्फर्मेन्स, आजको ब्लग चाहिँ अर्को मोबाइलबाट हेर्नुहोस्, भोलिबाटको चाहिँ 16बाट हेरौँ ल कस्तो आउँदो रहेछ। बाँकी यही नै रह्यो, यही नै हो मेरो mobile. Thank you so much. मैले जस्तो थिएँ त्यस्तै छोटो मिठो सानो चिटिक्कको बनाइदिएको छु, हेर्नु होला। ल अब कम्पेयर गरौँ
दुईटा फोन, पहिलाको फोन अहिलेको फोन।
अहिलेको फोन पहिलाको फोन।
अब यो फोन
यो पनि सेम सेम साइज हो, तर यो 16 भयो, यो 13 भयो। यो 13 नफुटेको भए फेरि अपग्रेड भएर 16 आउँथेन नि त, होइन? यो व्हाइटमा थियो,
अब यो के गरी फुट्यो पनि भनौँ न। यो हिमेश सरको छैठौँ होइन पाँचौँ फोन हो।
पाँचौँ हो।
सबै चारवटा चाहिँ फुटालेका, अनि मेरो पनि गन्ने हो भने चाहिँ यो हिमेश सरको छैठौँ फोन हो। तर यो कसरी यस्तो भयो भन्नुहुन्छ भने चाहिँ यो हेर्नु, रिस उठ्यो कि साथीहरू, रिस उठ्यो कि भित्तामा हान्ने बडाङ बुडुङ।
हामी टेबलमा देख्यो, टेबलमा देख्यो।
एकछिन ज्ञानी भइस ल, ल एकछिन ज्ञानी भइस।
ओके,
अनि रिस उठ्यो कि बडाङ बुडुङ भित्तामा हान्ने। यो पनि 2 महिना लगभग 3 महिना अगाडि, त्योभन्दा भएको छैन, किनेको 4-5 महिनामा यो फोन पनि भित्तामा हानेको देख्नेहरू पनि प्रमाण प्रुफै छन्, म बाहेक अरू पनि छन् यहाँनिर, नभनौँ होइन, अनि प्रमाणै दिनुपर्ने त्यस्तो केही छैन। तर म चाहिँ बुढोलाई चाहिँ के भन्छु भने जति रिस उठ्यो नि आखिरी किनेको 4 महिनामा, योभन्दा अगाडि 12 प्रो म्याक्स फुटाल्नु भएको रातोमा, त्योभन्दा अगाडि मेरो आजभन्दा 9 वर्ष 8 वर्ष अगाडि मेरो 7 के होस् बल्ल बल्ल पैसा जम्मा गरेर किनेको, त्यतिखेर त पैसा पनि थिएन नि त, टुकटुके चलाउँदा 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 त्यो पनि फुटालेको। अनि आफ्नो भर्खर दाइले ल्याइदिनु भएको थियो, खोइ 10 हो कि 11 हो कि के हो मैले त बिर्सेँ, त्यो पनि फुटालेको। त्यसपछि दाइले एउटा 12 प्रो म्याक्स हो कि 11 हो कि 10 हो, 10 हो क्या हो, 10 हो कि 11 प्रो के हो, यस्तो राम्रो थियो, दाइले ल्याइदिनु भएको, त्यो चाहिँ आफै किने होइन, त्यो पनि
पैसा नगर,
हाम्रो वीरेन दाई मेरो जेठा दाइले त्यो पनि फुटालेको होइन। धेरै दाइले नै ल्याइदिनु भयो होला दुईवटा जति फोन त, त्यो 2-3टा त त्यो पनि फुटालेको, आफूले किनेको नि फुटालेको, मेरो नि फुटालेको। तर म हिमेश सरलाई मात्र होइन सबैलाई यो कुरा भन्न चाहन्छु कि जति रिस उठे पनि यो राम्रो होइन क्या, होइन। 3-4 महिनामा हेर्नु यस्तो भयो होइन, यो सामान आफैलाई हानि गर्छ क्या यो कुराहरूले। त्यही भएर मैले चाहिँ यो किन देखाएँ भने कसैले पनि यस्तो नगर्नु होला। अझ हिमेश सरको बानी त के छ भने एकजनासँग रिस उठ्यो भने फेरि सबैको मोबाइलै हुन्छ क्या टार्गेटमा मोबाइलै हुन्छ। मेरो पनि खोसेर फुटा, मेरो यो 14 प्रो म्याक्स नै फुटिसक्थ्यो होला। म त दुईजनाको झगडा पऱ्यो भने पहिला सुरु फोनै लुकाउने, अझ तेरो पनि यो फुटाल्दा तेरो पनि ले, खोइ त्यो फोन फुटालौँ ले, तेरो पनि ले भन्ने होइन। अनि यस्ता फोनहरू धेरै फुटाल्नु भयो। अबदेखि चाहिँ प्लिज कसैले नि यस्तो बानी झन् नगर्नु होला। र म हिमेश सरलाई नि विनम्र अनुरोध गर्छु कि यो काम चाहिँ राम्रो होइन।
एकदमै हजुरको यो अनुरोधलाई म स्वीकार्न
साथै गयो।
अब त घट्यो होला नि त, बचपना गयो होला नि।
चाहन्छु। र यो स्वीकारे सँगसँगै हामी धेरै नबोलौँ होला, धेरै बोल्दा बोल्दै पनि यो मोबाइल फेरि फुट्नै फुट्न सक्छ। यसलाई राखौँ यता।
फुटिसक्यो खानी।
अब चाहिँ आफैलाई हानि हो, आफ्नै पैसा नाश हो होइन,
है यो पनि फुटालिदिनु क्या
त्यस्तो चाहिँ नगर्नु है।
बेबी उता जाऊ।
होइन है, पानी खाने।
पानी खाने।
ल हामी सेल्फी हानौँ है त, मम्मी बोल्दै गर्छ, हामी सेल्फी हानौँ।
अनि त्यही भएर म सबैलाई भन्छु कि यो बानी चाहिँ राम्रो होइन, किनभने पैसा कति 6वटा आइफोन फुटाल्दासम्म कति पैसा गयो होला सोच्नु त, केही नभए पनि 9-10 लाख त गयो होला होइन। कुनै महँगा थियो होला, कुनै सस्ता थियो होला होइन। सस्ता त के भन्नु आइफोनहरू सबैलाई, तर यो चाहिँ बानी चाहिँ राम्रो चाहिँ होइन, कृपया यति हो, अरूलाई पनि सचेत गराउन चाहेको के मैले।
बाबाले बाबाले 15।
Thank you so much.
Thank you so much, bye bye everyone. छोरी बाई बाई गर, अगाडि हेरेर पहिला बाई बाई गर्छ न। बाबाले भनेपछि के भन्नुपर्छ अरे?
Bye bye.
यस
बाई गरौँ।
बाई बाई, माया गर्नु पर्दैन।
पर्दैन पर्दैन पर्दैन, म खोज्न आउँछु नि।
ल यो लगेर राख।
फोटो खिच्न भन्नुपर्छ।